बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Kushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्।
Oriental insurance.
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। कार्तिक 2 गतेदेखि कास्की प्रहरीको पोखरा हिरासतमा रहेका रवि लामिछानेको पाँचौं जिल्ला भ्रमण पर्सा जिल्ला भएको छ। उसो त उनी बारामा चलिरहेको गढीमाई जात्रा हेर्न गएका होइनन्। सानो पाइला सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पूरक उजुरी परेर अदालतबाट पक्राउ पुर्जी जारी भएपछि रवि यसपटक हवाई यात्रा हुँदै सिमराबाट वीरगञ्ज पुगेका हुन्। जिल्ला प्रहरी कार्यालय पर्साको पक्राउ पुर्जीपछि कास्की प्रहरीले बयानका लागि लामिछानेलाई कास्कीबाट विमानमा काठमाडौँ र काठमाडौँबाट सिमरा हुँदै वीरगञ्ज लगेको छ। जिल्ला प्रहरी कार्यालय पर्सा वीरगञ्जको हाताभित्र एउटा कोठामा उनलाई राखिनेछ, बयान लिइनेछ। कुनै बेला वीरगञ्ज पुगेर नागरिकता र बहुविवाहका मुद्दामा कारबाही गर्छु भन्ने भाषणबाज रविको यसपटकको वीरगञ्ज यात्रा न रवि दाई हाई हाईका रूपमा भएको हो, न नयाँ शक्तिका कमान्डरको राजकीय ठाँटको यात्रा हो। महिनौदेखि हिरासतमा राखिएका एउटा आरोपी बयानका लागि प्रहरी घेरामा रहेर वीरगञ्ज पुगेका छन्। यो रविको पाँचौं जिल्ला भ्रमण हो। तर पर्साको सानो पाइला सहकारी संस्था त्यही संस्था हो जहाँबाट नेपालका सहकारीहरूमा 16 अर्ब रुपैयाँभन्दा बढी ठगेको आरोपमा फरार सूचीमा रहेका गीतेन्द्र बाबु अर्थात् जीवी राईको सम्पत्ति रोक्का भएको थियो। तर चर्चा भने पोखराको सूर्यदर्शनका पीडितको आन्दोलनले बढी पायो। वीरगञ्ज महानगरले सानो पाइलाका पीडितहरूलाई न्याय दिन खोज्दा जीवी राईको सम्पत्ति रोक्कासँगै देश छाडेर भाग्नुपर्ने अवस्था बनेको पर्साबाटै हो। अर्थतन्त्रको मेरुदण्ड मानिएको सहकारीका नाममा अवैध नेटवर्किङ व्यापार धन्दा चलाएको र त्यसलाई संरक्षण गर्न टेलिभिजन खोलेर बचाउमा देशभरका पत्रकार नै प्रयोग गर्दा पनि कालो धन्दा नछोपिएपछि देश छाडेर भागेका सहकारी माफिया गीतेन्द्र बाबु जीवी राई समूहले वीरगञ्जमा सर्वसाधारणको रकम जम्मा गरेर आफन्तलाई पोसेको पाइएपछि वीरगञ्ज महानगरपालिकाले एक्सन लिएको थियो। पत्रकारलाई 7 महिनाको तलब खुवाउन नसकेपछि बन्द भएको ग्यालेक्सी टेलिभिजनका अध्यक्ष समेत रहेका र शङ्कास्पद हिसाबले देश छाडेर फरार तथा सहकारी विभाग सीआईबीमा उजुरी परेका राई समूहकै नेतृत्वमा वीरगञ्जमा सानो पाइला सहकारी संस्था सञ्चालनमा थियो। सर्वसाधारणले दुनियाँका जुठा भाँडा माझेर फुटपाथमा चिया र तरकारी बेचेर कमाएको पसिना सहकारीमा बचत गर्दा संस्थाको संस्थापक तथा संरक्षक राईले आफन्त र आसपासकालाई मात्र करोडौं ऋण प्रवाह गरेर सर्वसाधारणको करिब 94 करोड रुपैयाँ लुटेका थिए। त्यही मध्येको 33 करोड रुपैयाँभन्दा बढी हिनामिना र ग्यालेक्सी टेलिभिजनमा मात्रै 8 करोड रुपैयाँ गएको देखिएपछि लामिछानेलाई बयानका लागि पाँचौं जिल्ला पर्सामा हवाई उडानबाट ल्याइएको छ। वीरगञ्जबाट ऋण लैजाने ठूला ऋणीहरूको हुलियामा कहीँ कतै पनि वीरगञ्जवासी देखिएका छैनन्। ऋणीहरू कता छन् सहकारीले खोज्न चासो समेत नदिँदा वीरगञ्ज महानगर सक्रिय भएपछि जीवी राई फरार हुने वातावरण बन्यो भने घुमीफिरी रवि लामिछानेका लागि बयान घरका रूपमा हिरासतको डायरीमा पाँचौं जिल्ला भनेर पर्साको वीरगञ्ज पनि थपियो। सानो पाइला सहकारीका सर्वसाधारणको निक्षेप सङ्कलन गरी वीरगञ्जमा खाता नै नभएकालाई करोडौं रुपैयाँ प्रवाह गरी सहकारी जोखिममा पुर्याएपछि हजारौं निक्षेपकर्ता वीरगञ्ज महानगरपालिकामा गुहार लगाउन पुगेका थिए। उनीहरूको कागजात मागेर सानो पाइलाका संस्थापकलाई वीरगञ्ज बोलाएर कागजात गराएपछि राई समूहकै निर्देशनमा सञ्चालित अन्य सहकारीका निक्षेपकर्ता पनि सरकार खोज्दै देशभर धाएपछि गीतेन्द्र बाबु राई देश छाडेर भाग्न बाध्य भएका हुन्। यो मामलामा वीरगञ्ज महानगर पिता राजेशमान सिंहले कहीँ कतै आफ्नो लाभ र चर्चा चाहेनन्, पाएनन्। वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहले निक्षेपकर्ताको रकम फिर्ता गर भनेर वीरगञ्ज बोलाएर राईलाई कागज पनि गराएका थिए।
2080 असार 24 गते गीतेन्द्र बाबु राई वीरगञ्ज महानगरपालिका कार्यालय आएका थिए। उनले महानगरमा भएको बैठकमा सानो पाइलाले जारी गरेको ऋण विवरण 3 दिनभित्र महानगरमा बुझाउँछु भनेर हस्ताक्षर गरेका थिए। साउन 15 गतेभित्र सहकारीको श्वेतपत्र जारी गर्छु भनेर बाचा गरेका थिए। 1 लाख रुपैयाँभन्दा कम रकम निक्षेपकर्ताहरू समस्यामा परेकाले उनीहरूको रकम क्रमशः फिर्ता गर्छु भनेका थिए। सानो पाइलाले संस्थाको विवरण खुल्ने श्वेतपत्र त साउन 15 गते महानगरमा पठायो, तर त्यसपछि वीरगञ्ज महानगरबाट तारन्तार सम्पर्क गर्दा राईले फोन उठाएनन्। महानगरमा आएर गरेको बाचा र प्रतिबद्धता पनि कागजमा सीमित राखे। स्थानीय सरकारले के नै गर्न सक्छ र भन्ने ठानेर महानगरलाई हेप्ने काम गरिरहे। यसपछि वीरगञ्ज महानगरले भदौ 5 गते सानो पाइला सहकारीलाई समस्याग्रस्त घोषणा गरी सञ्चालकलाई कानुनी कारबाही अघि बढायो। 5 गते नै नेपाल राष्ट्र बैंकलाई सहकारीका सञ्चालकको बैंक खाता रोक्काका लागि पत्राचार गरियो। सोही दिन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पनि पत्राचार गरेर सञ्चालकहरूको नेपालभर रहेको जग्गा रोक्काको लागि अपिल गरियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई पनि पत्र पठाएर सहकारी जन्य कसुरमा कारवाहीका लागि छानबिन गर्न आग्रह भयो। नेपाल राष्ट्र बैंकले भदौ 15 गते नै सहकारी सञ्चालकहरूको बैंक खाता रोक्का गर्न सबै बैंकहरूलाई पत्राचार गरेपछि भने स्थानीय सरकारको शक्ति देखेर सहकारीका सञ्चालकहरू कछुवासँगै दौडमा हारेको खरायो झैँ भए। सहकारीका फरार सञ्चालकहरू एकाएक शिथिल बने। यति मात्र होइन, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भदौ 8 गते नै जिल्ला प्रहरी कार्यालय पर्सालाई पत्र लेखेर जनताको पैसा फिर्ता नदिने नियतका सञ्चालकहरूलाई कारवाहीको दायरामा ल्याउन निर्देशन दियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भदौ 12 गते नै सहकारीका नाममा जनताको करोडौं रकम अपचलन गरेर मस्ती गरिरहेका गीतेन्द्र बाबु राई समूहको नेपालभरको जग्गा रोक्का गरिसकेको थियो। यसपछि यता सहकारीका सञ्चालकहरू तिलमिलाए, उता राई समूहकै नाममा कास्की, रूपन्देही र काठमाडौँका सहकारी पीडितहरू पनि जुर्मुराए। वीरगञ्ज महानगरका प्रमुख राजेशमान सिंहले यति एक्सन नलिएको भए अन्यत्र पनि विवाद बढ्थेन, भयभरको लुटधन्दा बाहिर आउँथेन र देश छाडेर भाग्नु पर्थेन भन्दै राई समूह पनि वीरगञ्जका मेयर सिंहमाथि खनिन सुरु भए। राई देश छाडेर मलेसिया गएको चर्चा भयो। उनको समूहले देशभरका जनताको 16 अर्ब रुपैयाँभन्दा बढी ठगेको पाइएको छ। राई समूहको दशाको सुरुवात गराउने राजेशमान सिंह विरुद्ध राई समूहकै निकट रहेकाले मिडियाबाजी त गरेकै थिए। वीरगञ्जमा पनि जनताको पैसामा तर मार्ने, राज्यधन लुटेर धर्मका नाममा सटर भाडामा लगाउने र राजनीतिक आडमा महानगरको करोडौंको जग्गालाई निजी आम्दानीमा पार्नेहरू हुल बाँधेर नगर प्रमुख सिंहको तेजोवध गर्न तन मन धन लगाइरहेका थिए। राजेशमान सिंहलाई अनेक बदनाम गरेर निष्काम पार्न सकिन्छ कि भनेर एउटा स्वार्थी समूह अरबी घोडाको गतिमा दौडियो पनि। महानगर प्रमुख सिंहले अनियमितता, बदमासी, भ्रष्टाचार, हिनामिना, जग्गा मन्दिर कब्जा गरेर तर मार्न बन्द गरिदिएपछि प्रहारहरू चर्को भएको थियो। तर अन्तत जीबी राईलाई देश छाड्न बाध्य पार्ने र कारबाहीको दायरामा ल्याउँदा झन्डै चरित्र लिलाममा उत्रिएकाहरू रवि लामिछानेलाई वीरगञ्ज बोलाएर अरू काण्डमा कारबाहीको भाषण गराउँथे। उनै रवि लामिछाने अहिले एक आरोपी बनेर बयान दिन पर्सा आइपुगेका छन्, जहाँबाट जीबी राईको दशा सुरु भएको थियो। त्यही रवि लामिछाने बयान दिन बाध्य छन्। प्रसङ्ग बाँकी नै छ। जहाँ छविलाल जोशी र रवि लामिछानेलाई बयानका लागि लगिएको छ, अर्थात् वीरगञ्जमा सानो पाइला बचत तथा ऋण सहकारीबाट 94 करोड रुपैयाँभन्दा बढी ऋण लैजानेहरूको सूची हेर्दा लाग्छ ऋण लिनेहरू वीरगञ्जका कोही पनि छैनन्। वीरगञ्जका सोझा जनताले पैसा बचत गरे जीबी राईले मन लाग्दी आफन्तहरूलाई ऋणका नाममा यसरी पैसा बाँडेका छन्। वीरगञ्जमा त पैसाको बोर्ड छ, जति टिपे पनि सकिन्न। पैसा लैजानेहरूको नाम हेरौँ। भूपेन्द्र राई
65,79,724 रुपैयाँ।
विमला पौडेल 2,07,22,464 रुपैयाँ। तीर्थराज लामिछाने 1,06,06,628 रुपैयाँ। ग्रेसी स्पुन रेस्टुरेन्ट 86,69,160 रुपैयाँ। नेचर हर्ब इन्टरनेसनल 1,37,13,721 रुपैयाँ। नेचर नेस्ट 1,85,51,224 रुपैयाँ। स्प्रिङवुड रियल इस्टेट 1,01,34,353 रुपैयाँ। कुमार रम्तेल 84,01,851 रुपैयाँ। तस्बिरन खातुन 57,29,885 रुपैयाँ। अर्थात् जीबी राईका आफन्तले मात्रै 10,31,29,060 रुपैयाँ ऋण भनेर लगेका छन्। अन्य केही ठुला ऋणीहरूको पनि वीरगञ्जका जस्तो देखिँदैनन्।
आकाश गुरुङ 1,06,77,241 रुपैयाँ। आयुष कार्की 1,08,25,191 रुपैयाँ। अजय बहादुर थारू 1,06,69,245 रुपैयाँ। अक्षय वाग्ले 86,67,812 रुपैयाँ। अनिल जीसी 96,17,821 रुपैयाँ। अन्जु पन्त सुवेदी 1,04,86,249 रुपैयाँ। अनुप पाण्डे 79,29,821 रुपैयाँ। बबिता गुरुङ 1,03,78,822 रुपैयाँ। वर्षा ढुङ्गाना 1,05,56,244 रुपैयाँ। विशाल थापा 1,06,00,852 रुपैयाँ। विष्णुमाया गुरुङ 1,06,54,716 रुपैयाँ। बुद्धि गुरुङ 86,79,456 रुपैयाँ। छविलाल जोशी 1,86,94,604 रुपैयाँ। छविराम ढकाल 1,04,79,380 रुपैयाँ। छत्रमणि भट्टराई 86,91,100 रुपैयाँ। दिनेश रोका 2,39,40,177 रुपैयाँ। दिपा नेउपाने 1,06,39,542 रुपैयाँ। दीपक लामा 1,67,95,335 रुपैयाँ। दीपक नेउपाने 1,05,69,310 रुपैयाँ। दिव्या गुरुङ 1,08,33,596 रुपैयाँ। हेमन्त अधिकारी 1,67,15,377 रुपैयाँ। विशाल तामाङ 6,83,66,294 रुपैयाँ। नवीन आछामी 3,49,26,138 रुपैयाँ। रबिना रिमाल 2,84,93,779 रुपैयाँ। यस्तै गुन्जना गुरुङ 1,04,15,375 रुपैयाँ। ज्ञानबहादुर बमजन 1,29,03,714 रुपैयाँ। हिरादेवी पुन 78,36,394 रुपैयाँ। ईश्वर चालिसे 1,04,90,148 रुपैयाँ। कल्पना गिरी 1,04,54,794 रुपैयाँ। कल्पना सुवेदी 1,45,05,875 रुपैयाँ। कुन्दन थापा 1,18,41,969 रुपैयाँ। लक्ष्मण प्रसाद चापागाई 93,87,819 रुपैयाँ। लक्ष्मी कार्की 1,07,81,720 रुपैयाँ। लिङ्का साक्य 1,03,99,324 रुपैयाँ। लोकनाथ शर्मा 1,09,85,599 रुपैयाँ। महेश गुरुङ 98,65,586 रुपैयाँ। ममता नेपाली 1,12,56,542 रुपैयाँ। मनिषा विक 1,07,85,400 रुपैयाँ। मुना अधिकारी 1,18,71,315 रुपैयाँ। नवीन सुवेदी 90,11,337 रुपैयाँ। निता थापा 1,07,89,515 रुपैयाँ। ओम प्रकाश गुरुङ 1,07,11,090 रुपैयाँ। पवित्रा केसी 1,05,66,220 रुपैयाँ। पार्वती राणा 1,08,14,565 रुपैयाँ। प्रगति श्रेष्ठ 1,06,14,215 रुपैयाँ। पुष्पा थापा 1,05,53,669 रुपैयाँ। रचना श्रेष्ठ 86,56,168 रुपैयाँ। रेखा मिदुम 1,07,16,406 रुपैयाँ। रोशनी गुरुङ 1,28,17,898 रुपैयाँ। रूपा पुन 1,95,16,433 रुपैयाँ। सागर केसी 1,17,58,136 रुपैयाँ। समिता श्रेष्ठ 86,70,141 रुपैयाँ। सञ्चिता गौतम 1,12,34,275 रुपैयाँ। सञ्जय डङ्गोल 79,29,821 रुपैयाँ। शरद लुइटेल 79,33,076 रुपैयाँ। सरिता कार्की 1,04,06,637 रुपैयाँ। सोनी गुरुङ 79,99,273 रुपैयाँ। सुबोध भट्ट 78,95,758 रुपैयाँ। सुमन भण्डारी 84,05,151 रुपैयाँ। सुनिता गुरुङ 1,13,17,981 रुपैयाँ। सुनिता पुन 1,05,32,594 रुपैयाँ। सुरज श्रेष्ठ 1,06,47,148 रुपैयाँ। सूर्या चुवाई 1,05,06,672 रुपैयाँ।
सुस्मिता मानन्दर 1,64,34,397 रुपैयाँ, सुस्मिता शर्मा 1,09,50,701 रुपैयाँ, स्यान्ड्रिक राजभण्डारी 1,10,99,666 रुपैयाँ, जम्मा 83,31,68,619 रुपैयाँ। यसमा 1,86,94,604 रुपैयाँ ऋण लैजाने जीबी राईका साझेदार छविलाल जोशी पनि बयानका लागि पर्सामा ल्याइएका छन्। देशका ठूला सहकारीको 16 अर्ब रुपैयाँ ठगी प्रकरणमा छविलाल जोशी पर्सा पुगेका छन् बयानका लागि। रवि लामिछाने पनि पोखराबाट काठमाडौँ हुँदै वीरगञ्ज लगिएका छन्। उनको बयान सुरु हुनेछ। वीरगञ्जको सानो पाइलाको रकमको हिनामिनामा 33 करोडको छानबिनमा रवि र छविसँग बयान हुनेछ। यो मध्ये 1 करोड बढी छविलाल जोशीका नाममा ऋण जारी भएको छ। 8 करोड ग्यालेक्सी टिभीमा लगिएको छ। बाँकी पैसा खोइ? तपाईँ आफै सोच्नुहोस्। सर्वसाधारणको पैसामा कसरी मस्तीको तर मारिरहेका छन् मुठीभरका नयाँ र महासामन्तहरूले। नमस्कार,